नमस्ते, CS tuition क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको वृद्धि र ह्रास अन्तर्गत एक्सर्साइज 3.1 को क्वेसन नम्बर 7 लिएर उपस्थित भएको छु। क्वेसन नम्बर 7 मा क र ख गरी दुईवटा एउटै प्रकारको प्रश्नहरू राखिएको छ। यी एउटै प्रकारका प्रश्नहरूमध्ये म प्रश्न नम्बर क र ख मध्ये कुनै एउटा प्रश्न हल गर्न गइरहेको छु र एउटा प्रश्न हल गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले सोही तरिका अनुसार अर्को प्रश्न पनि हल गर्न सक्नेछन्। यसको लागि म क्वेसन नम्बर 7 को क हल गर्न गइरहेको छु। सोलुसनको लागि क नम्बरमा यहाँ लेखौँ र के के तथ्यहरू दिएको छ ती तथ्यहरूलाई लेखौँ। यहाँ प्रश्न नम्बर 7 को कमा एउटा जग्गाको हालको मूल्य 19,96,500 प्रति आना रहेको छ। एक आना जग्गाको हालको मूल्य रु 19,96,500 छ। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए, वार्षिक मूल्य वृद्धि दर 10% छ, 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो? हामीलाई यहाँ प्रति आनाको मूल्य दिएको छ, तर निकाल्नु पर्ने हाम्रो प्रति रोपनीको छ। प्रति रोपनी जग्गाको 3 वर्ष अगाडिको मूल्य निकाल्नु पर्ने हो। यसको लागि सबैभन्दा पहिले म यहाँ हालको प्रति आना जग्गाको मूल्य 19,96,500 छ, त्यसको वृद्धि दर 10% छ र 3 वर्ष अगाडिको त्यो मूल्य अब हामीले निकाल्नु पर्नेछ। हामीलाई यहाँ प्रति आना जग्गाको हालको मूल्य रु 19,96,500 दिएको छ र मूल्य वृद्धि दर 10% छ र समय 3 वर्ष छ। हामीले सो जग्गाको 3 वर्ष अगाडिको प्रति आनाको मूल्य निकाल्नु पर्नेछ सुरुमा। त्यस पछाडि एक आना जग्गाको 3 वर्ष अगाडिको मूल्यलाई हामीले 16ले गुणन गर्यौँ भने 3 वर्ष अगाडिको एक रोपनी जग्गाको मूल्य आउनेछ। हामी यसै अनुसार यस प्रश्नको हल गर्नेछौँ। त्यस्तै गरेर प्रश्न नम्बर खमा एउटा जग्गाको हालको मूल्य रु 2,66,200 प्रति आना रहेको छ। यसमा पनि एक आना जग्गाको हालको मूल्य दिएको छ। उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% छ भए 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो? रोपनीमा निकाल्नु पर्ने, रोपनीको प्रति रोपनीको 3 वर्ष अगाडिको मूल्य निकाल्नु पर्नेछ। सबैभन्दा पहिले म 3 वर्ष अगाडिको एक आना जग्गाको मूल्य निकाल्नेछु र एक आना जग्गाको मूल्यलाई 16ले गुणन गर्यो भने एक रोपनी जग्गाको 3 वर्ष अगाडिको मूल्य आउनेछ। त्यही अनुसार हामीले यी दुईवटा प्रश्नहरूमध्ये कुनै एउटा प्रश्नलाई हल गर्नेछौँ र म यहाँ क्वेसन नम्बर 7 को क हल गर्न गइरहेको छु। यसको लागि सोलुसन कमा यहाँ लेखौँ। एक आना जग्गाको हालको मूल्यलाई हामी P3 ले जनाउनेछौँ, किन भन्दाखेरि हामीले 3 वर्ष अगाडिको जग्गाको मूल्य निकाल्नु छ र समय 3 वर्ष दिएको छ, त्यसैले मैले यहाँ हालको मूल्यलाई P3 लेखेँ। Is equal to रु 19,96,500 लेख्यौँ। त्यस पछाडि समय दिएको छ हामीलाई, यसको लागि हामी समय लेख्नेछौँ। समय t is equal to 3 वर्ष लेख्नेछौँ। त्यस्तै गरेर हामीलाई मूल्य वृद्धि दर दिएको छ, वार्षिक मूल्य वृद्धि दर, वार्षिक मूल्य वृद्धि दर, यसलाई हामी आर ले जनाउनेछौँ। यो चाहिँ हाम्रो 10% हो। हामीलाई यहाँ एक रोपनी जग्गाको मूल्य सोधेको छ, तर सबैभन्दा पहिले हामीले एक आना जग्गाको हालको मूल्य दिएको छ र एक आना जग्गाको 3 वर्ष पहिलेको मूल्य निकाल्नु पर्नेछ है त। यसमा चाहिँ ख्याल गर्नु पर्ला। अब एक आना जग्गाको 3 वर्ष पहिलेको मूल्य, यसलाई हामीले P0 ले जनाउनु पर्नेछ, किन भन्दाखेरि यो सुरुको मूल्य हो, is equal to what भन्ने छौँ र सूत्र हामीहरूलाई थाहा भएकै छ। सूत्रानुसार भन्दा पनि पुग्छ। PT is equal to P0 into 1 plus R by 100 power T लेख्ने छौँ। और लेखौँ हामी PT को मान हामीलाई दिएको छ यहाँ, और PT भनेको P3 हो। P3 is equal to P0 into 1 plus R by 100 power 3 लेख्ने छौँ हामी, किन भन्दाखेरि T को मान 3 दिएको छ। और P3 को मान हामी कति लेख्ने छौँ? 19,96,500 लेख्ने छौँ, किन भन्दाखेरि हामीलाई P3 को मान दिएको छ, यता यहाँ दिएको छ।
त्यसैले P3 को ठाउँमा हामीले 19,96,500 लेख्यौँ is equal to P0 को मान निकाल्नु पर्ने हो हामीले। P0 into 1 plus R को ठाउँमा हामी 10 बाई 100 लेख्नेछौँ, हो क्युब लेख्नेछौँ, होल क्युब लेख्नेछौँ। 19,96,500 बराबर P0 into 1 plus 10 by 100 power 3 लेख्नेछौँ। और 19,96,500 is equal to P0 into यतातिर मान लेख्दै जाउँ हामी 1 प्लस 10लाई 100ले डिभाइड गर्दाखेरि 0.1 हुन्छ, त्यसको होल क्युब लेखौँ। और 19,96,500 is equal to P0 into यहाँ चाहिँ हाम्रो 1.1 होल क्युब हुनेछ। और P0 is equal to भनौँ हामी 19,96,500 को मुनि 1.1 होल क्युब भनेको कति रहेछ त्यो गुणन गरेर हेरौँ र मान राखौँ। 1.1 होल क्युब भनेको 1.1 इन्टु 1.1 इन्टु 1.1 तिनचोटि गुणन गर्नुपर्ने छ हामीले। यो भनेको हाम्रो 1.331 हो। अब हामी यसलाई डिभाइड गरौँ कति हुन्छ। और P0 is equal to रू अब यसलाई डिभाइड गरौँ हामी 19,96,500 डिभाइडेड बाई 1.331, यो भनेको 15 लाख भयो, रु 15 लाख भयो, 15 लाख भयो। यो चाहिँ हाम्रो के हो त? यो P0 भनेको 3 वर्ष अगाडिको एक आना जग्गाको मूल्य हो। अब हामी तल लेखौँ देयरफोर 3 वर्ष अगाडि एक आना जग्गाको मूल्य is equal to रु 15 लाख। देयरफोर 3 वर्ष अगाडि हामीलाई एक रोपनी जग्गा चाहिएको, एक रोपनी भनेको 16 आना हो। अगाडि 16 आना जग्गाको मूल्य is equal to रु 15 लाख गुणा 16 होला, is equal to कति भयो त्यहाँ लेखौँ मान is equal to रु 15 लाखलाई 16ले गुणन गरौँ, रु 2 करोड 40 लाख रहेछ। यो नै 16 आना जग्गाको मूल्य अर्थात् एक रोपनी जग्गाको मूल्य हो। यो नै आन्सर हुने भयो। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला र यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। धन्यवाद।